देख्न सक्नुहुन्छ गाइज, म चाहिँ अहिले टडकमा यहाँ दाजुहरूसँग यो दुम्कीबासतिर हिँड्दैछौँ। बाटोको हालत चाहिँ एकदम खराब छ। अब यो बाटो कहिले बन्ने हो, कति वर्ष लाग्ने हो होइन। गुरु चाहिँ यहाँ बाटोले उफार्दा उफार्दा मोटो भइसक्नु भएछ, देख्न सक्नुहुन्छ। जे होस् रमाइलो भइरह बसमा भन्दा। म युट्युबमा नि भिडियो बनाएर हालेको हुन्छु क्या, त्यही भएर
ए
बसबाट भन्दा राम्रो देखिने रहेछ टडकबाट यार, बसबाट भन्दा राम्रो देखिने रहेछ क्या टडकबाट।
बसमा के देखिन्छ?
बस होचो हुन्छ क्या यो भन्दा, त्यही भएर होला।
बसको अगाडि बस्न दिन्न, पछाडि मात्रै बस्न दिन्छ।
हजुर त्यो सिटमा यता चाहिँ बाटो बन्दैछ, अब कति वर्ष लाग्ने हो, 10 वर्षदेखि यस्तै छ यो बाटो होइन। लास्ट दुःख छ यो बाटोमा गुरुहरूले गाडी चलाउनको लागि। यो बाटो बनेको दिन ड्राइभरहरू तपाईँहरूको लागि एकदम ठिक हुन्छ के, हिँड्नको लागि आनन्द, टेन्सन हुन्न हो। त्यो भए त घाटै लाग्यो। यत्रो 10 वर्षसम्म यस्तो अप्ठ्यारो बाटोमा चलाएको त अनि उठ्ने चाहिँ भएन त।
पहिला हामी यो बाटोमा खान्दा काठमाडौँबाट गाडी हेरेर 6 घन्टामा घर पुग्थ्यो, गोर्खे 6 घन्टामा काठमाडौँबाट। अब हेर्नु, गोर्खाबाट त नयाँघाट पुग्नलाई 9 घन्टा लाग्छ, 9 घन्टा।
ए
अहिले काठमाडौँबाटै 2200 जस्तो लाग्छ टोटोबाट हिँड्नलाई काठमाडौँबाट।
ए नेपालमा ड्राइभर पेसा गरेर खानलाई गाह्रो छ, बालबच्चा पाल्नलाई। हेर्नु गाइज, सरकारको ध्यान जाओस्, छिटो छिटो बाटोहरू राम्रो बनाउनु पर्छ। खालि ट्याक्स उठाएको उठाइ गर्ने, बाटो बनाउँदै नबनाउने। काठ देख्न सक्नुहुन्छ यो बजार एरिया होइन। बजार एरियामा पनि बाटो यस्तो खराब छ कि यहाँ धुलोले घरहरू पनि पुरै टिनको छानो हेर्नु न माथि घरमा पुरै कति धुलो छ देख्न सक्नुहुन्छ। एकदम बेकार पुरा हाल छ यता हाम्रो हेर्नुहुन्छ। घरको छतमा हेर्नुहोस् कति धुलो छ त, टिन हो कि माटो हो भन्ने बुझिन्न, देख्नै सकिन्न होइन। यति माटो छ कि तिनी घरको छत हुनु यो धुलो उडेर होला। नेपाल सरकारले छिटो छिटो बाटो बनाउन नसक्नाले स्थानीयलाई लास्टै गाह्रो भएको छ अनि गुरुहरूलाई पनि। अहिले म चोरमारातिर छु, डाउनतिर। अहिले अवश्य पनि देखाउने छु हजुरहरूलाई। बाटो त बन्दैछ, अझै कति वर्ष लाग्ने हो भन्ने थाहा छैन। टडकमा छु। जे होस् गाइज, टडकमा मजा आउने रहेछ बसमा भन्दा होइन। त्यही हो अनुभव आजको। बाटो चाहिँ बेकार छ क्या, कोही कोही ठाउँमा यस्तो उफार छ नि, देख्न सक्नुहुन्छ, एकदम बेकार बाटो छ। यो बाटो बनेको दिन राम्रो हुनेछ भन्ने आश छ होइन। अब यो बाटो त हिँडेको हिँडै गर्नुपर्छ, मलाई पनि तपाईँहरूले देखिरहनु भएको छ होइन। अब काठमाडौँ जाने आउने, कहिले कहाँ जाने गर्दा यो बाटो म धेरैचोटि हिँडिसकेको छु। अब बाटोको हालत तपाईँहरूलाई आज दिउँसोमा भएर एउटा अवसर मिल्यो मलाई पनि भिडियो बनाउने होइन। बसमा भएको भए यस्तो अवसर मिल्ने थिएन। Oil loader.
बाटो छ, देख्न सक्नुहुन्छ, एकदम बेकार। म अहिले चोरमाराको जङ्गलमा छु। दुम्कीबास आउन अझै बाँकी नै छ। तपाईँहरूलाई दुम्कीबासको हालत देखाउने छु मैले। इन्डियन ट्रकले पुल भाँच्दिएपछि खोलाबाट गाडी हिँड्न बाध्य देख्न सक्नुहुन्छ गाइज। खोलाबाट यसरी गाडी हिँडिरहन्। इन्डियनले धेरै लोड बोकेर आएपछि गाडी पुल उहाँ तलतिर भाँचेको रहेछ। अनि गाडी चाहिँ यतादेखि देख्न सक्नुहुन्छ यस्तो बाटोमा यसरी गाडी हिँड्न परिरहेको स्थिति छ। देख्न सक्नुहुन्छ इन्डियन ट्रकले पुल भाँच्दैछ, नेपालको हालत यस्तो छ, देख्न सक्नुहुन्छ गाइज। बर्बाद छ स्थिति, गाडीमा पुरै पाउडरै पाउडर छ। खोलाबाट गाडी हिँडाल्न परिरहेको छ। अब कहिले बन्ने हो त्यो, कति महिना लाग्ने हो, कति साल लाग्ने हो। नेपालमा एउटा पुल बन्न लगभग 10 वर्ष लाग्छ। देख्न सक्नुहुन्छ स्थिति बेजोड रमाइलो छ। इन्डियाको एउटा ट्रक आउँदाखेरि नेपालमा पुल भाँचिन्छ। अब के भन्न चाहनुहुन्छ, कस्तो कमसल चिज बनाएको नेपालमा। पुल पनि आउँदैछ, म हजुरहरूलाई अवश्य पनि देखाउने छु। धुलोले गर्दा त्यति देखिन चाहिँ अलि देखिन्न, धुलोको कारणले गर्दा। यस्ता महँगा महँगा गाडीहरू यस्तो रोड खोला आउनु दौडाउनु परेपछि साउबारीको पाटामा पुग्ने भए। यही पुल नै हो भाँचिएको, देख्न सक्नुहुन्छ उता बाटा पारी। यही पुल हो भाँचिएको, दृश्यमा देखिरहेको पुल। जिन्दगीमा पैसा कमाएर एउटा गाडी हाइस किनेर यो बाटोमा हालेर पूर्व पश्चिम हाल्ने सपना थियो गाइज, तर चकनाचुर भए। देख्न सक्नुहुन्छ बाटोको कारणले गर्दा मेरो सपना चकनाचुर भए। के भन्न चाहनुहुन्छ तपाईँहरू? बाटो बन्न बहुत टाइम लाग्यो होइन। साउहरू बारीको पाटामा, गाडी खोलाको झाडीमा। यस्तै हो गाइज, म चाहिँ यात्रामा छु अहिले होइन। आज म ट्रकमा आउँदैछु नवलपरासीदेखि सनौटाको लागि हिँडेको होइन।
जस्ता सिद्धान्तका कुरा गरे पनि 5 वर्ष यो बाटो बन्न अझै लाग्छ पूर्व पश्चिम राजमार्ग। त्यही हो गाइज, लास्ट धुलो छ, ड्राइभरहरूलाई गाडी चलाउन लास्टै गाह्रो छ होइन। त्यही नै हो, कति भिड छ भने बाटो तपाईँहरूलाई थाहा नै होला। लास्टै गाह्रो छ ड्राइभरहरूलाई पनि देख्न सक्नुहुन्छ। पूर्व पश्चिम राजमार्गमा बाटो चलाउने ड्राइभर साथीहरूलाई लास्ट गाह्रो। जीवनमा मलाई लागिरहेको थियो पैसा कमाएपछि एउटा गाडी किनेर हाइस किनेर यो बाटोमा हाल्छु भन्ने, तर सपना चकनाचुर भयो मेरो पनि। दिउँसोमा हिँड्दाखेरि, रातिमा नाइटमा हिँड्दाखेरि काठमाडौँ त हिँडिरहेको म, तर पनि नाइटमा हिँड्दाखेरि त्यति थाहा पाइँदैन थियो। आज दिउँसोमा हिँड्यो नि त, त्यही भएर होला लास्ट झ्याउ लाग्ने जस्तो बाटो होइन। त्यही त हो गाइस, अरू त अब के भनौँ, भ्लग अलि लामो हुनसक्छ, हजुरहरूले माया गरिदिनु होला। Love you guys. काम चलिरह यहाँ चाहिँ देख्न सक्नुहुन्छ, एक्सकाभेटरले लोडिङ गर्दैछ। गुरुजीले गाडी चलाउँदै हुनुहुन्छ, उता चाहिँ ब्रेकर हान्दैछ। यो बिजोक हेर्न सक्नुहुन्छ, बुटोल नारायणघाट सडक खण्डको बिजोक। राजधानीमा बस्दैमा गफ हान्दैमा सांसदमा बस्दैमा चिच्याउँदैमा नेता भइँदैन। नेता हुनलाई बिहान बेलुका जनताको घर दैलो बुझ्न पर्छ, त्यत्तिकै नेता भइन्छ।
यही हालत हो भने 84मा नि एमालेलाई भोट दिने हो त तपाईँहरूले? म त घन्टी नदिन्थ्यो। नेपालको राजमार्ग यो बिचको यो धुलो हेर्नुहोस्, कति धुलो उडेको छ। ड्राइभर गुरुहरूलाई कति गाह्रो छ यो बाटोमा गाडी चलाउन। झेक्या झेकै उफ्र्या उफ्रै गाडी, बाटो देखिन्न धुलोले। अहिले म दाउन्नेको ओह्रालोमा छु, बुटोल नारायणगढ बाटोको दाउन्नेको ओह्रालोमा। देख्न सक्नुहुन्छ यसरी बाटो साँघुरो भएको कारणले यताबाट चाहिँ मधेस देखिन्छ। देख्नुहोस् कति लोड छ ट्रकमा। यस्तो कारणले गर्दा जाम हुने, जाम भयो भन्छन् नि, जाम हुनुको कारण यो हो। कोही कोही ठाउँमा चाहिँ रोड भएको छ एकतर्फे, सबै ठाउँमा एकतर्फे पहिला बनाएर अरू काम चाहिँ पछि गर्नुपर्ने हो। त्यस्तो गरेको भए छिटो हुन्थ्यो, सजिलो पनि हुन्थ्यो ड्राइभर गुरुहरूलाई गाडी चलाउनको लागि।
बन्दै रहेछ अहिले।